नमस्कार, हामी नेपाली सेना कृषि विज्ञान संस्थान बगाले गाउँ लमजुङमा अध्ययनरत पाँचौँ स्वतन्त्रका विद्यार्थीहरू। हामीले चाहिँ agriculture marketing cooperatives and international trade भन्ने विषयमा रहेको प्र्याक्टिकल अन्तर्गत सामूहिक खेती तथा बजारीकरण शीर्षकमा नाटक बनाएका छौँ। यो नाटकलाई हेरेर हजुरहरूले मनोरञ्जन गर्नुहुन्छ र धेरै कुरा सिक्न पाउनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। हस्त, धन्यवाद।
यो दृश्यको बगाले गाउँ बगाले गाउँपालिका 2 लमजुङमा पर्छ। निकै सानो र सुन्दर गाउँ। यो गाउँका सबै मानिस एकदमै मेहनती, मिलनसार र सोझा छन्। गाउँमा परम्परागत कृषि प्रणाली नै अवलम्बन गरिँदै आएको छ, जसले गर्दा थोरै उत्पादन, थोरै आम्दानी र बजारीकरणमा पनि बिचौलियाको मनोमानी सुहाउनु परेको छ। तर के थाहा र यो गाउँका मान्छेहरूलाई त्यो समस्या धेरै लामो समय टिक्दैन अब भनेर। त्यो समस्या केले र कसले समाधान गर्छ त? त्यो हेर्न चाहिँ यो नाटक हेरौँ है त एकैछिन। यिनी हुन् कृष्ण कुमारी, हरिराम काकाकी बुढी। साह्रै मेहनती। यिनको हातको खाना खाएपछि खेतबारीको कामको थकान नै भुल्छन् हरिराम काकाले। यिनै हुन् ती हरिराम काका, जो बगाले गाउँका एकदमै मेहनती किसान। तर यिनलाई अहिले काम गर्ने कालु, मकै खाने भालु भने जस्तो भएको छ।
होइन हौ, हामी जस्ता गरिबलाई ठगेर कति दिन पुग्छ ती ठगेका सन्तानहरूलाई? सधैँभरि आएका छन्, मनो मर्जी गरेका छन्। हामीले भनेको त केही पो सुन्दैनन् त हौ, टिकी खाना पो नदिने भए त। न सामानको मूल्य दिन्छन्, न भनेको कुरै सुन्छन्, जे भन्नु त्यही मानिदिनु पर्ने। हामीले चाहिँ हाम्रो हातको न ठेलाको पैसा आउँछ, हामी कति दिन टिक्ने?
होइन के भयो हौ बुढा, कसलाई गाली गर्दै आएको छौ यसरी भुतभुताउँदै? ल पानी खाऊ।
हेर्न, अरू कसलाई गाली गर्नु र मैले त्यो बजार गएँ, न सामानको भाउ दिन्छन् न कुरै सुन्छन्। बल्ल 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 यत्रो बाटो लिएर गएँ, पैसा पनि दिने कुरो गर्दैनन् ती ठगेका सन्तान। हामी किसानलाई त टिक्नै पो नदिने भयो त यो गाउँमा त। के पो गर्ने होला हौ बुढी?
होइन के भयो र बुढा?
हेर्न, मल खादको खर्च कहाँ हो, मेहनतको खर्च कहाँ हो, ठेला फुटेर यस्तो भएको छ, त्यो कुरा बुझ्नु पर्दैन तिनीहरूले। कहिले बुझ्ने होइन नि। टमाटर उनीहरूलाई अब 10 रुपियाँ केजी दिनु पर्यो अरे हामीले। काउली लगेको काउलीको पनि बल्ल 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 7 रुपियाँ दिन्छ अरे। त्यसरी हाम्रो जीविकोपार्जन हुन्छ भन त?
हुँदैन।
हुँदैन नि। अनि तिनीहरूले बुझ्नुपर्छ पर्दैन? आज फेरि बजारमा त्यो ठगेकी स्वास्नी भनाउँदिएको छि, बल्ल बल्ल ल आई यसले त कुरा बोज्छे भनेको त झन् पो पतर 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 गर्छे, त्यो त झन् कहाँ नभए कि दूर पो रहेछ त। ए
के गर्नु त बुढा, हामी जस्तो किसानको कुरा कसले सुन्ने? साँच्ची दाल चाहिँ डढ्यो होला भाइ। ए साँच्ची छोरीहरू आउने भन्दै थिए भोलि, क्याम्पस पनि बन्द भयो अरे।
ल हो र, ए बल्ल भने यो घर पनि उज्यालो होला जस्तो छ है। अब भने कि केही होला जस्तो छ। ल,
भोलिपल्ट सधैँझैँ गाउँका महिलाहरू बिहानको कामधन्दा सकेर चौतारामा बात मार्दैछन्। सुनौ न त के के गफ गर्छन् हामी पनि।
भात एउटा लोग्ने मान्छे पनि कहाँ गाउँ डुल्न गयो, कहाँ गाउँ डुल्न गयो। हाम्रो मात्र यस्तो हो कि तिमीहरूकोमा पनि यस्तो हुन्छ हौ?
सबैको यस्तै हो दिदी, लोग्ने मान्छेहरू घरमा एकछिन बास हुँदैन, कहाँ हो कहाँ हो, अत्तो पत्तो हुँदैन। अँ के दिदी, यस्तै हो छोरा मान्छेको जात।
यिनी हुन् मङ्गली तामाङ। यिनी कामधन्दा सकेर उतै चौतारीतिरै लाग्दैछिन्। गफ मिठै होला जस्तो छ। एकैछिन चिनौँ है त। वल्लो छेउकी हुन् काइली, सल ओढेकी हर्की माया अनि तल्लो छेउको फेटा बाँध्ने धनमाया।
के छ हौ दिदीहरू?
बिचको त चिनिहाल्नुहुन्छ।
भेट नभएको त धेरै पो भयो त। के छ हौ हालखबर हजुरहरूको? आइज बस बस मङ्गली, बस यहाँ।
के हुनु हौ मङ्गली, यस्तै त हो नि, बिहानभरि घाँस पात भात तिन पकाउने एक्लो ज्यान साह्रै गाह्रो छ। एकछिन फुर्सद हुन्न हेर मङ्गली, एकछिन फुर्सद थियो फेरि दिदीले छोराको व्रतबन्धनमा टपारी गाँस्न डाकिहाल्नुभयो।
हेर्न हौ मङ्गली, लालेका बाउ पनि कहाँ गए कहाँ गए, त्यो नेता बिरे भनाउँदोको झिँगा धपाउँदै भात पकाएर बसेको यहाँ 2 घन्टा भइसक्यो, भात पनि सेलाइसक्यो। अब के गर्नु त नि, यसो पछि छोराको व्रतबन्ध छ, टपरी बुनौँ भनेर यहाँ चौतारामा आएको, आफ्नो काम भने नि छुटिन्छ एउटा काम भने पनि। हेर्न हौ माइली, पिठो सिठो त भिजाइसकेँ, कुट्नुपर्ने, बिहानै आऊ है।
भइहाल्छ नि दिदी, म आइहाल्छु नि।
अचार पनि बनाउनु पर्ने थियो। गाउँतिर टमाटर के छ, टमाटरको भाउ कस्तो चलिरहेको छ हौ आजकल, बुझिदेऊ न गाउँतिर।
के खोजिरहनु पर्छ दिदी, मसँग छँदैछ नि, म ल्याइदिइहाल्छु नि।
बरु हिजो हाम्रा सानी ठुलीका बा चाहिँ बजारबाट एकदम भौतारिँदै आएका थिए। होइन के भयो भनेको ती ठगेका सन्तानले बसी खान दिएनन् भन्छन्, वस्तुको भाउ पनि दिँदैनन् रे, अरू विकल्प पनि छैन। जाउँ न, के गर्ने होला?
आउँदै गर्ने चाहिँ रूपमती म्याडम, पालिकाकी कृषि जेठी हुन्।
ओहो दिदीहरू, चौतारामा त रमाइलो पो रहेछ।
नमस्कार।
नमस्ते।
आउनु न म्याडम, यसो चौतारामा शीतलमा बसौँ एकछिन।
एकछिन बस्नै पर्यो दिदी, 4 नम्बर वडा पुगेर आएको, उकालो त्यही माथि यस्तो घाम। ए साँच्ची दिदी, अघि टमाटर समाटरको कुरा गर्दै हुनुहुन्थ्यो, खास कुरा चाहिँ के हो? राम्रोसँग सुन्दा नि सुनिनँ।
हेर्नुहोस् न म्याडम, हामी यति तरकारी उब्जाउँछौँ, अन्न उब्जाउँछौँ, तर बजारको ठेगानै छैन। लग्ने ती ठगेका सन्तान हुन्। अब आफूले सोचेको जस्तो मूल्य पनि दिँदैनन्। अनि के गर्ने होला साथीहरू भनेर यसो आफ्नो दुखेसो पोख्दै थिएँ।
ए साँच्ची दिदी, अहिले त पालिकामा कृषि बजार खुलेको छ नि, अस्ति भर्खरबाट खुलेको, कस्तो ठिक्क बेलामा आएछु भने आजकल यो बाटो हिँड्न पनि छोडियो।
के हुन्छ त म्याडम त्यो कृषि बजारमा?
यस्तो हो नि दिदी, प्रत्येक बिहिबार त्यो बजार खुल्छ। त्यहाँ हामीले हजुरहरूले ल्याएको अन्न बाली तरकारीहरू जोख्छौँ, लिन्छौँ, अनि प्रति केजी जोखे अनुसार पालिकाले निर्धारण गरे अनुसार 5 रुपियाँ हौसला स्वरूप दिने गरेको छौँ नि दिदी।
ए म्याडम, हामीलाई के थाहा, हामी यति टाढा छौँ, हाम्रो सामान सबै त्यही ठगेको बुढाबुढीले लैजाने हो भनेको मूल्य पनि पाउँदैनौँ है दिदी। अब चाहिँ के होला जस्तो छ है?
हो नि, बिचौलिया घट्यो भने त किसानलाई धेरै फाइदा हुन्छ नि, त्यसलाई मध्यनजर गरेर त कृषि बजार खुलेको हो।
ओहो, गफको तालमा दुना तपाईँले पनि गाँसिसकेछ, निकै समय बितिसक्यो कि क्या हो।
ओहो, ढिला पो भएछ दिदी, अब त लाग्नुपर्छ क्या हो।
ए हुन्छ म्याडम, हुन्छ हुन्छ हस् त नि म्याडम, हस्।
ए हस्
दिदीहरू म चाहिँ लागेँ, अब ढिलो भयो होला जस्तो छ।
ल है केटीहरू, हामी पनि जाउँ चौतारीमा
ल है,
बात त धेरै बेर भयो मारियो त।
बसेर यहाँ पेट पनि भरिँदैन।
ल है, म गएँ है,
हस् ल जाऊ है मङ्गली।
ल है।
जानु पर्यो।
भोलिपल्ट बिहानै उठेर हरिराम काका हलो बनाउँदै।
ए साथी बुढा, हिजो टपरी गाँस्न जाँदा रूपमती म्याडम पनि आइपुग्नु भएको थियो। उहाँले पालिकामा हाट बजार खोलेको जस्तो कुरा गर्नुभएछ। हामीले लगेको तरकारी फलफुल उहाँहरूले सबै किन्नुहुन्छ अरे, अझ प्रति केजी हौसला स्वरूप 5 रुपियाँ पनि दिनुहुन्छ अरे। जाउँ न, के हो बुझेर आउनु पर्यो बुढा।
के को 5 रुपियाँ दिने हुन् र?
खै के के हो, हामीले लगेको फलफुल तरकारी लगेर जोख्यो भने एक किलो जोखेको 5 रुपियाँ दिन्छ अरे भन्थ्यो। अरू के के हो त मैले पनि बुझिनँ, गएर बुझ न बरु एकचोटि।
ए के रहेछ त त्यस्तो? अब दिउँसोतिर भात खाएर जानु पर्ला त्यसो भए है त।
हुन्छ हुन्छ
अब अहिले त यसो यो हलो पनि कस्नु छ, अब भोलितिर जोत्नु पर्ला। अब आज जोत्ने भनेको थिएँ, अब भोलितिर जोत्नु पर्ला। के गरौँ त, अब जानु पर्यो। के रहेछ कुरो?
भइहाल्छ नि।
ओ पानी ले खाऊ।
हो नि सानी, हेर्दैमा आनन्द आउने।
ओहो मेरो छोरीहरू नि आइपुगेछन्, ऊ हेर त।
दर्शन मम्मी, दर्शन बाबा, दर्शन मम्मी, दर्शन बाबा।
ओहो यिनीहरू पनि पो आएछन् त। ए कति बेला आयो त तिमीहरू त?
आयो नि,
अत्तो पत्तो थिएन झन्।
बिहानै आइपुग्यो, भर्खर आइपुगेको नि।
मोटर बाटो नभएर नि कति गाह्रो के मम्मी।
ल बल्ल खुसी लाग्यो है मलाई पनि। म नि हेर न उहाँ हलो कस्दै थिएँ, यो पनि अब यहाँ भात तिन पकाउँदै थिएँ।
आया अब सँगै भात खानुपर्छ है।
ल हिँड घरतिर जाऊँ, अब यहाँ कहाँ गफ गरेर बस्नु। ल
हरिराम काकाले त्यही दिन पालिकामा सबै कुरा बुझ्छन् अनि भोलिपल्ट के हुन्छ त हेरौँ है त।
ओहो आज त बिहान बिहानै पनि फेरि हावाहुरी चलेको, खै पानी ठुलो पानी पर्छ जस्तो। खै काम गर न छोरीहरू, यत्रो पछि घर आएको नि, कहाँ फोन हेरेर बसेको त? काम गर्छन् भनेको
त्यो बनाउनु पर्छ ल। अस्ति ठुली भाइरल भएको नि, हामी पनि बनाउनु पर्छ मम्मी।
हो नि मम्मी, के हो नि भाइरल भनेको?
सबले थाहा पाउने के, सबकोमा जान्छ।
होइन हौ केटाकेटी हो, के गर्दैछु हौ? आज भने बल्ल खुसी लागिरहेछ है मलाई त। होइन फेरि त्यही हेर्न लाग्यो तिमीहरू, बल्ल आए अब त सहयोग गर्लान् भनेको, फेरि पो यस्तै छ त।
होइन बुढा,
ए त पनि लाग्यो फेरि यस्तोमा।
नरिसाउनु बुढा, नरिसाउनु बुढा, काम पनि गरिरहेको छु नि।
हुन्छ काम, यो यहाँ राखेर काम हुन्छ? उहाँनिर मोबाइल हेरेर बसेका छन्, अलिअलि त यसो सम्झाउनु बुझाउनु छैन। झन् आज एउटा खुसीको कुरो भनौँ भनेर आएको, उनीहरू त यस्तो पो छ त। लु
कुरा भन्नु न, खुसीको कुरा भन्नु, नरिसाउनु न।
लु लु कुरो के भने नि, आज बजार गएँ, जो तैँले भनेको थिएन नि हिजोको कुरो, ठ्याक्क म पनि हिजो त बजार गएँ, बुझेँ कृषि बजारको बारेमा बुझेँ, के रहेछ त भनेर बुझ्दाखेरि त्यहाँ गाउँपालिका अध्यक्षज्यूले नि भन्नुभयो, अब कृषि शाखा अधिकृत उहाँ काठमाडौँ जानुभएको रहेछ कामले। अनिखेर टक्क आज भनेको टमाटर बिहानै बोकेर गएको, धेरै बेर न त बजारमा बस्नु पर्यो, त्यहाँनिर एउटा घर जस्तो बनाएका रहेछन्, टक्क त्यहाँ लगो जोखो, अलिअलि पैसा पनि दिएँ टक्क। अनिखेर आज त कति चाँडै आउन पाइयो पाइयो, हेर त बिहान बिहानै आउन पाइयो आज त, उहाँ दिनभरि बस्नु पनि परेन।
आहा बल्ल भने चाहिँ मेरा बुढा खुसी भए।
बाबु पनि यस्तै रिसाउनुहुन्छ। आजकल त घरै बसेर पनि त व्यापार गर्न मिल्छ नि, टिकटक छ, फेसबुक छ, होइन त ठुली?
हो नि सानी, आजकल डिजिटल मार्केटिङको पनि जमाना आएको छ नि बाबा।
हो र, त्यस्तो मलाई के थाहा त नि। अनि
सुन्दै सुन्नुहुन्न हाम्रो कुरा।
म त अब यस्तो मान्छे
ए भाइ, आजभोलि त के हो यस्तो सामान त आफै लगेर बेच्न थालेछौ। सधैँभरि चाहिने मैले हो कि होइन? मैले सामान लगेर बेचिदिने गरेको थिएँ कि थिएन तिम्रो?
चिनाउनु त पर्यो नि होइन, फेरि यो उफ्रिँदै आउने को पो लाग्ला। दूरसे भनिएकी ठगेन्द्रकी बुढी चन्द्रमुखी।
बस्दिनँ म, बस्न आएको होइन म। मेरो व्यापार चौपटै भइसकेको छ उहाँ। तिमीहरूले अहिले 2-4 दिन पालिकाले हाट बजार खोलिदियो भने त्यहाँ ल्याएर बेच्ने, भोलि बिहान त्यो पालिकाले हाट बजार हटाउँदाखेरि म चाहिन्छु कि चाहिँदैन त्यति बेला?
त्यस्तो होइन दिदी, नरिसाउनु न दिदी, त्यस्तो होइन नि।
किन नरिसाउने? तपाईँहरूले भनेको बेलामा मैले आएर तपाईँहरूको सामान लगिदिएको थिएँ कि थिएन? लगिदिएको थिएँ नि होइन?
छन त थियो दिदी, तर नरिसाउनु न, अब के गर्ने अब यस्तै भइगयो, पैसा पनि गइदियो।
किन नरिसाउने? अबदेखि सामान बिहान ऊ भाइले ल्याएर बजारमा हाट बजारमा बेचेर ल्यायो कि ल्याएन? मलाई त थाहा पनि भएन, बल्ल मैले थाहा पाएर म गाउँमा आएँ यहाँ।
किन आन्टी हजुर अर्का घर आएर अर्काले थर्काछ, हामीले आफ्नो सामान बेच्न पाउँदैन, यसै अर्काको बाबाले थर्काउने।
यी फतौरीहरू त
को हजुर?
झगडा नगर न।
झन् मुख पो लाग्दो रहेछ त।
नमन्सारको काम छ।
हेरौँला म पनि कति दिनसम्म चुरीफुरी चलिरहेछ यो।
ठगे।
हेरौला हेरौला बडो ठगेका सन्तान।
हेरौँला।
यस्तै हो कि नि, नबोल नबोल।
ल भइगयो भइगयो।
हेलो अध्यक्षज्यू नमस्कार।
हेलो, नमस्कार नमस्कार ठगेन्द्रजी, के छ हालखबर तपाईँको? कता हुनुहुन्छ आजभोलि?
मेरो त खबर ठिकै छ हेर्नु, यस्तै पारा हो भने तपाईँको चाहिँ खबर ठिक नहोला जस्तो छ। बडो विकास गर्दै हुनुहुँदो रहेछ अचेल, चुनाव जिताएको त सबै बिर्सिनु भएछ। के चिनाउनु पर्ने हो मैले तपाईँलाई?
होइन, तपाईँ के भन्दै हुनुहुन्छ, तपाईँ के बोल्दै हुनुहुन्छ? अलि सोची सम्झेर बोल्नुहोस् त, के हो खासमा कुरा भन्नुहोस् त मलाई।
अझ के हो त्यो बजार सजार के के खोलेको हो? अर्काको कमाइ खाने भाँडोमा पल पारिदिने तपाईँ? चिनाउनु पर्ने हो मैले? केटासेटा लिएर आउनु पर्ने हो कि के कुरो बुझ्दै नबुझ्नु हो?
होइन, तपाईँ सुन्नुहोस् न, तपाईँ किन आत्तिनुहोस् भएको? तपाईँको बोल्ने अलि तरिका भएन। अलि बरु के कुरा गर्नु छ हजुर अफिसमा आउनुहोस् होइन, अनि हामी मिलेर कुरा गरौँला नि। तपाईँ नआत्तिनुहोस् न, के भयो?
ल ठिक छ, म आउनै पर्ने हो। त अहिले त म बाहिर गएको छु, म आएपछि राम्रो हुँदैन, हेर्दै जानु होला।
भोलि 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 आउनुहोस् अनि अफिसमा कुरा गरौँला नि बसेर, हुँदैन?
म भ्याउँदिनँ, बस्नुहोस्, तपाईँलाई मैले जाने।
नमस्ते अध्यक्षज्यू।
केही दिनपछि ठगेन्द्रका लोग्ने स्वास्नीको दमन र आतंकले तरङ्गित गाउँलेहरूले गाउँपालिकामा उजुरी दिन्छन् र त्यसको सुनवाईका लागि दुवै पक्षलाई गाउँपालिकामा उपस्थित गराइन्छ।
हेर्नु न अध्यक्षज्यू, हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, यत्रो ठेला फुटाउँछौँ, अन्न बाली फलाएको हामीले बेच्न नपाउने भन्ने हुन्छ र भनेको। ती ठगेका सन्तानले त हामीलाई त टिक्नै पो नदिने भएथे। हामी यहाँ कृषि बजारमा ल्यायौँ भनेर हामीलाई त दिनदिनै आएर टोकेसो गरेका छन्, सधैँ आएर गुन्डा लाउँछु, काट्छु, मार्छु भनेका छन्। त्यसरी त हामी गाउँमा कसरी टिक्न सक्छौँ भन्नु त। अनि त्यही भएर हामीले आज यहाँ आएर तपाईँसँग यस्तो गुनासो पोखेका छौँ।
होइन, ठिक हो, हजुरहरूले गुनासो गर्नु ठिक हो होइन, तपाईँहरू चिन्ता नगर्नुहोस्। आज हामी यहाँ छलफल बसेका छौँ अनि यहाँ कुरा गरौँ, सल्भ हुन्छ कुराहरू होइन।
हजुर,
बरु ठगेन्द्रजीको पो कोही देख्दिनँ त, आएनन् कि क्या हो?
त्यही त हेर्नु न, अब यस्तो बेला ढिलो भइसक्यो, अझैसम्म आउने कुरो गर्दैनन्। बरु यसो कल गरेदेखि पनि हुने। त्यस्तै छ अध्यक्षज्यू, के गर्ने त अब समाजमा दुःख
हेर्नु न यस्तै।
खालि दुःख दिएर सताउने भइहाल्छ पनि। ए आइते पनि आएछ। ओए कहाँ बसेको त्यहाँ भनेको तपाईँ? यता आइज न, यता आइज, कहाँ त्यहाँ गएर बसेको?
यता आउनुहोस् न, यता
आइज भन्छु अहिले तँलाई म।
ए
यहाँ आइज। ल हेर
नमस्ते म्याडम। नमस्ते नमस्ते नमस्ते, बस्नुहोस्।
यो त त्यहाँ बस्नु। त्यसै फेरि हेर न ल।
होइन हो अध्यक्षज्यू, किन फोन गरेको गरे उहिले किन बोलाउनु भएको मलाई?
तपाईँ नआत्तिनु, बस्नुहोस् न, तपाईँ बसेर कुरा गरौँ न, बस्नुहोस्।
बस्दिनँ म, बस्न आएको होइन म।
यहाँ यत्रो यहाँ गाउँले दाजुभाइ दिदीबहिनी आउनु भएको छ, छलफल हुँदैछ क्या हाम्रो।
के कामले बोलाउनु भएको भन्नुहोस्? यी नामे गाउँलेहरूसँग कुरा गरेर मलाई यहाँ बोलाउनु भएको?
त्यत्तिकै हुन्छ अध्यक्षज्यू,
रोजगार दिन्छु भन्ने, रोजगार दिएर रोजगार दिन्छु भने दिएको रोजगार खोज्ने?
विचार छ।
तपाईँ आक्रोशमा नआउनुहोस् है, हेर्नु यत्रो तपाईँहरू एउटै गाउँमा बस्ने मान्छेहरू यसरी झगडा गरेर सुहाउँछ भन्नुहोस् त आफै।
किन नआउने म आक्रोशमा? तपाईँले मेरो रोजगार खोज्नु भयो कि भएन?
यस्तै त खालि रिसाउनुहुन्छ, हामीले हाम्रो सामान बेच्दा पनि उहाँ ठुलो कुरा गर्नुहुन्छ, यसो गरौँ न भन्नु, उसो गरौँ न भन्नु। तपाईँले यहाँ गाउँपालिकामा कृषि बजार खोल्नुहुन्छ, हामी ल्याएर सामान बेच्छौँ, उहाँलाई टाउको दुख्छ, गुन्डा ल्याएर कुट्छु मार्छु भन्ने खालको कुरा
कहिले भने धेरै बढी बोल्ने नै भाइ, बढी बोल्ने होइन, बोल्नुहुन्न नि धेरै।
देख्नुभयो त अध्यक्षज्यू, यस्तै गरी धम्काइरहेको हुन्छ।
यस्तो गर्न पाइन्छ? अर्काको रोजगार खोज्ने, अर्काको कमाइ खाने भाँडो खोज्ने, बस्दिनँ म, बस्न आएको होइन म यहाँ।
तपाईँ गाउँपालिका जस्तो कार्यालयमा आएर तपाईँको घर यो किन तपाईँको बोल्नु भएको?
हो, तपाईँले त्यसो भए आफ्नो गाउँको पालिकाको कार्यालयमा कस्तो काम गर्नुहुन्छ? अर्काको कमाइ खाने भाँडो खोज्नुहुन्छ?
तपाईँ बस्नुहोस् त, बसेर कुरा गर्नुहोस्। तपाईँ धेरै बोल्नुभयो। तपाईँको बुढा पनि कराउने, बुढी पनि कराउने।
म बोल्छु, किन तपाईँले मेरो कमाइ खाने भाँडो खोजेपछि म बोल्नु परेन?
हिजो भर्खर बुढाले मलाई फोनमा थर्काइरहेको थियो।
अर्काको कमाइ खाने भाँडो खोजेपछि त जसले पनि थर्काइहाल्छ, मैले मात्रै होइन, मेरो बुढाले मात्रै होइन।
तपाईँको सुन्नुहोस्, तपाईँको यो विकास सबैको भलाइको लागि गरेको, तपाईँ आफ्नो मात्रै फाइदा खोज्नुहुन्छ।
यस्तो गर्न पाउनुहुन्न है तपाईँले, सबैलाई सम्मान गर्न पर्यो कि गरेपछि।
तपाईँ हल्ला नगर्नुहोस्, यहाँ सल्लाह गर्न बोलाएको हो, हामी छलफल यो समस्या समाधान गर्न बोलाएको हो। तपाईँ अघि देखाएर कराउनु भएको छ, के हो तपाईँको उपाय?
मेरो कुराको समाधान ननिकालेपछि म बोल्नु पर्यो कि परेन?
तपाईँ धेरै बोल्नुभयो भने म तपाईँलाई हतपडी लाएर पठाउँछु। तपाईँले मेरो कारबाही गर्नुपर्ने हो।
धेरै होला कसरी गर्नुहुन्छ?
तपाईँ अब चुप लाग्नुहोस्, त्यहाँ कुरा सुन्नुहोस्।
ल ल, हेरौँ के हुन्छ सुनौँ।
हेर्नुहोस् न अध्यक्षज्यू, गाउँपालिका जस्तो संवेदनशील ठाउँमा आएर हामीलाई गाली गर्न मिल्छ भन्नुहोस् त? यस्तो संवेदनशील ठाउँमा आएछ, हामीलाई उल्टै गाली गरेको छ, हात हालाल गर्न आइसकेको छ। उहाँले माफी नमागेसम्म हामी यो कार्यक्रम अगाडि बढ्न दिन्न कि कसो गाउँ दाजुभाइ?
माफी माग, माफी माग, तिमीले माफी माग्नै पर्छ, माफी माग,
हो, तपाईँले भनेको सही हो। तपाईँ बस्नुहोस्, उहाँले माफी माग्नुहुन्छ।
तिमीले माफी माग मसँग।
सुन्नुहोस्, तपाईँ भइगयो नि, तपाईँको माफी मागिदिनुहोस् न त। हेर्नु त, तपाईँको आफ्नै गाउँलेको दाजुभाइ हो कि होइन भन्नु त।
के कुरामा माग्ने मैले माफी?
तपाईँले यसो झगडा गरेको सुहाउँदैन कि एउटै गाउँमा बसेर हेर्नु सुहाउँछ त भन्नुहोस् त, झगडा गरेको यसरी सबैको भलोको लागि हुन्छ, तपाईँको कुराको समाधान हुन्छ।
यसरी त सुहाउँदैन, मेरो कुरा पनि त समाधान हुनु पर्यो।
कृषि बजार भनेको सबैको लागि खुलेको बजार हो। तपाईँको मात्रै एउटै आफ्नो मात्रै फाइदा नहेर्नुहोस्। तपाईँ गएर माफी मागिदिनुहोस्, सबैको यो समस्या यहीँ समाधान होस्, राम्रोसँग समाधान होस्। गएर माफी मागिदिनुहोस् त, उठ्नुहोस्।
ठिक छ नि त, ठिक छ। ल गाउँले दाजुभाइ दिदीबहिनीहरू, मबाट पनि केही गल्ती भयो होला, तपाईँहरूबाट पनि भयो होला होइन। अब हामी आफ्नै गाउँठाउँका मान्छे, अब मैले योभन्दा अगाडि जे जे गरेँ गरेँ, अब योभन्दा पछिको कामहरू पनि सबैजना मिलेर गर्नुपर्छ। ल यति कुरामा चाहिँ मलाई माफ गरिदिनुहोस् ल। ल ल ल,
ल ठिक छ अध्यक्षज्यू, हामीले खोजेको पनि यति नै हो। उहाँले हामीसित मिलेर काम गर्नुभयो भने हामीलाई पनि हुन्छ त।
भइगयो नि त, समस्या समाधान भइगयो नि त। झगडा गरेर के हुन्छ भन्नुहोस् त, तपाईँहरू आफै भन्नुहोस् त।
मिलेर चाहिँ काम गरिदिनु भयो भने हामीलाई पनि सजिलो। हाम्रा घरतिर आएर आतङ्क नमचाउनुहोस्, शान्त भओस्, हामीलाई चाहिएको त्यति हो। ल
ल ठिक छ है त, तपाईँहरूको समस्या समाधान भयो जस्तो लाग्यो मलाई होइन।
हजुर,
ल यसै गरी अब बाँकी कुरा के हो भन्दाखेरि साँच्ची तपाईँहरूको कृषि समूह दर्ता भयो कि भएन? अहिलेसम्म भएको छैन।
त्यस्तो त भएको छैन नि त गाउँपालिका। छैन।
ठिक छ, त्यसमा केही भएन। मैले भर्खरै हाम्रो कृषि शाखा प्रमुखज्यूलाई बोलाएको छु, उहाँ पनि आउनुहुन्छ होइन। यही छलफलमा उहाँसँग पनि कुरा गरौँला, दर्ता गरौँला।
हजुर
त्यो गर्दैमा हजुरहरूलाई पनि फाइदा हुन्छ, अलिअलि अनुदान पनि पाउनुहुन्छ।
हजुर,
तर सँगै के के बाँडिरहेको छन् अहिले गाउँमा होइन। यसै गरी हजुरहरूलाई फाइदा हुन्छ। उहाँ आउनुहुन्छ अनि उहाँसँग कुरा गरौँला है त।
हस् हस्
म्याम नमस्ते, नमस्ते, आउनुहोस्।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते है म्याम,
सन्चै छु, बस्नुहोस्।
नमस्ते नमस्ते।
बस्नुहोस्।
हजुर हस्। ओहो, यहाँ त सबैजना आउनुभयो रहेछ त। नमस्कार है सबैलाई। नमस्ते।
एकछिन है म्याम, मेरो फोन आयो, म एकछिन बाहिर गएँ है।
हजुर हुन्छ।
हस्।
आज हजुरलाई मैले यहाँ बोलाउनुको कारण चाहिँ के हो भन्दा यहाँ सानो छलफल भइरहेको थियो, हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ।
हजुर
यसै क्रममा उहाँहरूको कृषि समूहको बारेमा कुरा गर्दै थिएँ, दर्ता भएको रहेन रहेछ अहिलेसम्म।
हजुर,
अनि यसको प्रक्रिया हजुरलाई थाहा होला अझै, अनि हजुरले गरिदिनुहुन्छ कि भनेर सानो कुरा गरौँ भनेर।
त्यो त एकदमै राम्रो कुरा हो नि त है।
हजुर।
तपाईँहरू भोलि मेरो क्याबिनमा आउनुहोस्, म त्यता दर्ता गरिदिइहाल्छु नि। ल है त, भोलि चाहिँ सबैजना नबिर्सिकन आउनु होला है त मेरो क्याबिनमा।
हस्।
बस्नुहोस् न, बस्नु सबैजना। सन्चै हुनुहुन्छ होला नि है? ल, तपाईँहरूको समूह पनि मैले दर्ता गरिदिइसकेँ। अब केही त्यस्तो अनुदानको कुरा, सहयोगको कुरा आयो भने म तपाईँहरूलाई आफै खबर गर्छु नि। अनि सुन्नुहोस् त, अब तपाईँहरूले छुटाउनै नहुने कुरा भनेको चाहिँ महिनामा एकपटक पालिका कृषि शाखा र कृषि ज्ञान केन्द्रमा चाहिँ पुग्नु होला है।
किनभने त्यहाँ गयो भने आफूलाई फाइदा हुन्छ, अनुदानको कुरा थाहा हुन्छ, धेरै सहयोगहरूको कुरा थाहा हुन्छ। बुझ्नुभयो नि तपाईँहरूले? ल, अब तपाईँहरूको समूह त भइहाल्यो नि है। अब त्यही नाउँमा तपाईँहरूको समूहकै नाममा कृषि सहकारी पनि दर्ता गर्नुहोस् न त है।
सहकारी भनेको नि के हो म्याडम? तरकारी त सुनेको हो, सहकारी त सुनेको छैन हामीले।
तरकारी र सहकारीमा फरक छ नि आइते भाइ। म त तपाईँहरूलाई सहकारीका केही फाइदाहरू भन्छु, ल राम्रोसित सुन्नुहोस् है त ध्यान दिएर। सहकारीले तपाईँहरूको एकता मजबुत त गराउँछ नै गराउँछ, अझ गाउँका विभिन्न परिवारहरूको आर्थिक स्थिति पनि सुधार ल्याउँछ नि। गाउँका उत्पादनको बजारीकरणको कुरा भयो, गाउँको दाजुभाइको रोजगारीको कुरा भयो, सरकारी निकायबाट आउने अनुदानको कुरा भयो, बिउ बिजनको कुरा भयो, मल खादको कुरा भयो, के केमा सहयोग गर्दैन भन्नुहोस् न सहकारीले। तपाईँहरूकै जीवनस्तरमा सुधार ल्याउने त हो।
हुन्छ खुब हामीलाई ठग्न खोज्ने। कुखुरा फाले बेचे, आलु बेचे, तरकारी बेचे, लुकै लुकी लगेर 1 लाख जम्मा गरेको त्यो माथि सहकारीमा वर्षमा दोब्बर हुन्छ भनेर लोभ देखाएको ब्यारी। अहिले त्यो सहकारी कहाँ छ कहाँ छ, समाचार सुन्दा पनि ठगेर सुनेको सुन्छु, भागेको सुन्छु सहकारी त। मैले कुरा बुझिनँ है बारे, मलाई चित्त चाहिँ बुझेन यसमा।
त्यस्तो होइन नि बहिनी, राम्रोसित सुन न, यो त कृषि सहकारी हो, तपाईँहरूले तपाईँहरूकै फाइदाको लागि खोल्ने सहकारी हो, अनि कसरी ठगिनुहुन्छ मलाई त्यो कुरा भन्नुहोस् त। एकचोटि त्यो कुरा भयो भन्दैमा फेरि दोहोरिन्छ भन्ने पनि त छैन नि, होइन र?
खै मलाई त डर पो लाग्छ क्यारे।
डराउनु पर्दैन बहिनी, बरु तपाईँहरू सबैजना मिलेर सामूहिक खेती गर्नुहोस् न।
अनि नि म्याडम, यो सामूहिक खेती भने चाहिँ के रहेछ नि, अलिक प्रश्न पारिदिनुहुन्थ्यो कि त हामीलाई?
ए, तपाईँहरूलाई त सामूहिक खेती भनेकै थाहा छैन नि है। भोलि चाहिँ म तपाईँहरूको गाउँमा आउँछु, त्यहाँ चाहिँ म तपाईँहरू सबैजनालाई एउटा चौतारी मुनि भेला पारेर सामूहिक खेतीको बारेमा विस्तृत रूपमा भन्छु नि, हुँदैन?
हुन्छ म्याडम, म सबलाई बिहान जम्मा गर्छु नि त। हस्, नमस्ते।
ल म्याडम नमस्ते, हामी पनि लाग्छौँ आज, भोलि बिहान चौतारातिर भेटौँ न नि त है त। हस्।
नमस्ते, नमस्कार,
अब त आउनु पर्यो, बिहानै बोलाएका जम्मा त सबै भइसक्यो। कहाँ पो गयो म्याडम?
नमस्कार है सबैजनालाई। म त आउन ढिलो भएछ, कति बेला आइपुग्नु भयो तपाईँहरू? तपाईँहरू यहाँ आउनुभएको पनि धेरै नै समय भयो जस्तो लाग्यो। म ढिला पनि भयो होला अलिअलि, माफ गरिदिनु होला। अब फेरि पनि नमस्कार है, म मेरो परिचय दिन चाहेँ। मेरो नाम श्रुति नापित, म चाहिँ यो बगाले गाउँपालिकाको कृषि शाखा अधिकृत। हिजो तपाईँहरूले एकदमै राम्रो जिज्ञासा राख्नुभएको थियो, सामूहिक खेती भनेको के हो म्याडम भनेर तपाईँहरूमध्ये एकजनाले मलाई सोध्नु भएको थियो। अब सामूहिक खेती भनेको चाहिँ के हो भनेर मैले तपाईँहरूलाई विस्तारमा बताउन खोज्दा चाहिँ सामूहिक खेती भनेको चाहिँ खासमा तपाईँहरू जस्तै किसानहरूले समूह बनाएर एउटै योजनालाई सबैको योजना बनाएर संयुक्त रूपमा कृषि कार्य गर्नु नै सामूहिक खेती हो नि।
ए, बल्ल थाहा पाएँ।
सामूहिक खेतीमा चाहिँ किसानहरू एकअर्काबीच सहकार्य गरेर जमिनलाई चक्लाबन्दी गरेर अथवा विभिन्न व्यक्तिको जमिनलाई एउटै जमिन सरह ठानेर कृषि गरिन्छ। यसमा चाहिँ समूहका सदस्यहरूबीच श्रम, लागत, स्रोत साधन, उपकरणहरूमा साझेदारी पनि हुन्छ। उत्पादनको आय पनि सबैमा भाग लाग्छ। यस्तो खेतीले उत्पादन, वितरण, बजार व्यवस्थापनलाई सशक्त बनाउने उद्देश्य राख्छ नि।
अनि म्याडम, सामूहिक खेती नै चाहिँ किन गर्ने त?
हो नि।
निकै नै राम्रो प्रश्न गर्नुभयो दिदी। सामूहिक खेती चाहिँ किन गर्ने भनेर तपाईँहरू सबैको दिमागमा आउनु निकै नै राम्रो कुरा हो। अब खासमा सामूहिक खेती किन गर्ने भन्दाखेरि चाहिँ जमिन खण्डीकरणको समस्या सुल्झाउनलाई। जमिन खण्डीकरण भन्ने के लाग्ला तपाईँहरूलाई? अब तपाईँहरूको गाउँमा सासानो जग्गाहरू छ जसले गर्दाखेरि चाहिँ व्यावसायिक खेतीमा चाहिँ बाधा पुर्याउने भएको छ। सामूहिक खेती चाहिँ त्यसको उत्तम विकल्प हुन सक्छ। स्रोत साधनको पनि तपाईँहरू जस्तो किसानहरू बीच साझेदारी हुने भयो। स्रोत साधन अर्थात् ट्र्याक्टर, सिँचाइ, मल बिउ आदि जस्ता कुरामा साझेदारी हुन्छ नि त, हुँदैन त भन्नुहोस् त? अनि लागत पनि घट्ने भयो, अनि त्यो भनेको उत्पादन पनि बढाउने भयो र बजारसम्म पहुँच पनि विस्तार हुने भयो। बुझ्नुभयो नि तपाईँहरूले?
अनि म्याडम, हामीले सामूहिक खेती चाहिँ कसरी गर्न सकिन्छ नि?
बस्नुहोस् बस्नुहोस्।
सामूहिक खेती गर्ने भनेर अब तपाईँहरू सबै लागि परिसक्नु भएको छ। अब म यसको सामूहिक खेती कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा पनि भनिदिन्छु। सामूहिक खेती निर्माण अब तपाईँहरूको हिजो समूह निर्माण भइसकेको छ। समूह निर्माण भइसकेपछि अब गाउँघरकै बिचमा हो भनेपछि विश्वास पनि तपाईँहरू बिचमा एकदम राम्रै छ, जसले गर्दा सहकार्य गर्न पनि सजिलो हुन्छ। तपाईँहरू बिच अब योजना हुनु पर्यो, कुन बाली लगाउने, कुन प्रविधिमा लगाउने, खर्च कसरी बाँडफाँड गर्ने एकअर्का बिच भन्ने कुरा हुन्छ। अर्को भनेको कार्यान्वयनको कुरा आयो, कुन समयमा काम गर्ने, कसरी काम गर्ने, भनेकै समयमा काम गर्नुपर्छ कार्यान्वयन गर्ने भनेपछि। अनि अर्को भनेको बजार व्यवस्थापनको कुरा भयो। बजार व्यवस्थापन अर्थात् उत्पादनको सामूहिक सङ्कलन हुने भयो, थोकमा बिक्री हुने भयो, तपाईँहरूको सामानले राम्रो मूल्य पनि पाउने भयो, ब्रान्डिङ पनि हुने भयो। तपाईँहरूले बुझ्नुभयो नि मेरो कुरा कि टाउको मात्र हल्लाउनु भएको हो?
धेरै कुरा बुझ्यौँ म्याडम।
हजुर हजुर
हस् त म्याडम, हामीले धेरै कुरा सिक्न पायौँ योपालि।
हजुर
अब केही पऱ्यो भने हामी फेरि पनि तपाईँलाई सम्पर्क गरौँला नै।
हजुर
हामी अब भोलिदेखि नै अब सामूहिक खेतीमा लाग्छौँ होइन त गाउँले हो? अब हामी एउटा मिटिङ पनि बस्छौँ, त्यसपछि के हुन्छ कुरो, अब त्यो कुरोमा हामी अब सल्लाह गरेर कसले के के गर्ने सबै कुरा बुझ्छौँ।
हजुर।
अब जमिन चक्लाबन्दीको कुरा गर्नुभएको छ, अब कसको जमिन कति कति छ त्यो पनि विचार गरौँला, सबै कुरा मिलेर गरौँला। केही समस्या आयो भने हामी हजुरलाई सम्पर्क गर्छौँ नि त।
हुन्छ नि दाइ, हुन्छ। म रूपमती म्याडमलाई पनि खबर गरिदिउँला। उहाँ भ्याउनु भएको बेला उहाँ आउनुहुन्छ, उहाँ भ्याउनु भएन भने म आफै पनि आएर तपाईँहरूलाई सहयोगका कुराहरू गरिदिउँला नि, हुँदैन?
हुन्छ।
अहिलेलाई चाहिँ म लाग्छु है त।
हवस् म्याडम,
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि।
हवस् म्याडम, दुःख पाउनुभयो, राम्रोसँग जानु, केही पऱ्यो भने भन्छौँ नि त।
राम्रोसित खेती गर्नु होला। हस्।
ल है त गाउँले दाजुभाइ दिदीबहिनीहरू, अब म्याडम पनि गइहाल्नुभयो। यही बेलामा बरु भेट भएकै बेलामा हामी यो मिटिङ जुन छ यसैमा चाहिँ हामी अब सामूहिक खेतीको बारेमा सल्लाह पनि गरौँ।
सुन्दिनँ म त, जान्छु म्याडमसँग।
ए बस्न बस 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 त्यहाँ, धेरै राम्रो कुरो।
मलाई काम आउँछ।
कहाँ भागिरहेको?
अनि अब सामूहिक खेती गर्ने भनिसकेपछि हामीले के खेती गर्ने, कसरी गर्ने भन्ने कुरो पनि होला। त्यसको लागि के खेती गर्दा चाहिँ ठिक होला त? अब हामीले त्यो पो सोच्नु पर्यो त नि, के खेती गर्दा ठिक होला लु भनौँ न अब।
अब मकै लाउने बेला आइसक्यो, मकै लाउँदा नै ठिक हुन्छ होला है दिदीबहिनीहरू।
एकदम ठिक हुन्छ।
के छ?
मकैबाट राम्रो आम्दानी पनि आउँछ, बुढा, मकै नै ठिक हुन्छ।
मकैबाट राम्रो आम्दानी पनि आउँछ।
मकै नै लगाइदिउँ होला।
हाम्रोतिर राम्रो नै हुन्छ मकै।
ल तपाईँहरू सबैले अब मकै नै लाउँ भन्नुहुन्छ भने पनि ठिकै छ नि त, मकै नै लाउँला। अब हाम्रो त अहिलेको जस्तो अब यो सानो सानो टुक्रा जमिनमा अघि म्याडमले भने जस्तो टुक्रा जमिनमा लाएर पनि भएन। अब सबैले मिलेर मकै नै लगाउने हो, सबैले मिलेर काम गर्नुपर्छ। अब सामूहिक खेती भनेर फेरि मैले जहाँसम्म अब म्याडमले भनेको त थाहा छँदै थियो, अलिअलि कता कता सुनेको थिएँ, झगडा सगडा यताउता पनि हुनसक्छ। अब कुरो मिल्दैन, खर्च सर्चहरूको कुरो हुन्छ, बाँडफाँडको कुरो हुन्छ, हामीले मल सल ल्याउनु पर्ने हुनसक्छ, त्यो बेलामा झगडा हुनसक्छ।
म त गर्दिनँ काम, गर्दिनँ म,
त्यही भएर न फेरि कुरो नबटार न।
एकछिन शान्त बस एकछिन।
जागिर पाउँछस् के म?
चाहिएन मलाई।
अब के हुन्छ त भन्दाखेरि हामी सबैले मिलेर काम गर्नुपर्छ, झगडा गर्नु हुँदैन। जति आम्दानी हुन्छ हामी मिलेर गरौँ, मिलेर खाऊँ। हामी मकै मात्र पनि नगरौँ, यत्रो धेरै जमिन सबैको गर्दा त टन्नै जमिन हुन्छ, मकै मात्र पनि नगरौँ, हो कि होइन?
यो नि ठिकै कुरा हो।
सही कुरा।
अब मकै मात्र पनि नगरौँ, बरु के गर्ने त? अब हामी गाईबस्तु पनि पालिराखेकै छौँ, तर हामी दुई चारवटा गाईबस्तु मात्र पालेर त अहिलेसम्म यस्तो जीविकोपार्जन मात्र भइरहेको छ।
हजुर
अब हाम्रो दुधहरू पनि त्यत्रो धेरै बिक्री भएको छैन। अब हामीले बजारमा पनि पुर्याउनलाई सजिलो छ अहिले त। त्यो भएकोले गर्दाखेरि हामी गाई पालनमा पनि लागौँ, कोही कोही भनेको बाख्रा पालनमा पनि लागौँ, होइन?
त्यो नि
सबैले फेरि थोरै थोरै पाल्ने भन्दा नि एउटैले त्यो काममा लागौँ, होइन?
बाख्रा पाल्ने मैले बाख्रा पाल्छु पाल्छु।
पाल्छस् त? ल यसले बाख्रा पाल्छ भने हामी दिने है
ल
मोरोले पनि काम पाउने भयो अब।
त। यो सुध्रिन्छ भने त हामीले किन नदिने, होइन त? ल यसले बाख्रा पाल्ने भयो है त। अनि अब भनेको गाई पालनको कुरो भयो, कसले गर्ने हो त्यो पनि बिस्तारै सल्लाह गरौँला, होइन? अब सबैबाट जसले म गर्छु भन्छ उसैलाई दिउँला।
म गर्छु, म गाई पालन म गर्छु।
ल गाईको उता भयो।
ल गाई पालन तिमीलाई भयो कि के कसो गाउँले हो?
एकदम
ठिक छ, ल गाई पालन गर्ने है त। अब भनेको हामी अब अरू खेतीहरूमा पनि लाग्नुपर्छ। यो 3 महिना त अब मकै रोपिन्छ, त्यो पछि के गर्ने भन्ने कुरो पनि सोच्नु पर्यो। मकै सँगसँगै हामीले अब यसो विचार गर्दा यो बजारमा च्याउ पनि राम्रै बिकेको थाहा छ हामीलाई, हो कि होइन त? त्यही भएर अब एकजनाले चाहिँ च्याउ खेतीमा पनि लाग्नुपर्छ कि कसो?
महँगो हुन्छ। गुड। गर्नु हुन्छ, हामी गर्छौँ।
अब हुन्छ त। ल तिमीहरू दुईजना बुढाबुढी भनेको च्याउ खेतीमा लाग्ने है त।
ल
अब दायाँ बायाँ गर्नु भएन। यो कामहरूमा चाहिँ कसलाई के पर्छ सहयोग गर्नु पर्यो। अब बारीका कुराहरूमा मल खादका कुरा हुन्छन्, लिन जानेहरू कुरा हुन्छन्,
खनजोतका कुरा हुन्छन्, सबैमा चाहिँ हामी सहयोग गरेर मिलेर काम गर्नुपर्छ, झगडा गर्नु हुँदैन। त्यो भयो भने चाहिँ हामी सफल हुन्छ है त यो सामूहिक खेतीमा। अब केही पऱ्यो भने उहाँ म्याडमले पनि सहयोग गर्छु भन्नुभएकै छ होइन, हामी सोधौँला बुझौँला, कति कुराहरू त हामीले जानेको पनि छैन। ल त्यसै गरौँ है त। ल सबैको सल्लाह मिल्यो भनेपछि अब आजको हाम्रो यो कार्यक्रम पनि यहीँ सकाउँ। अब बरु अब ढिलो ढिलो पनि हुँदैछ, त्यो भएकोले गर्दाखेरि अब घर घरतिरै लागौँला। अब भोलिदेखि चाहिँ हामी सामूहिक खेतीतिरै लागौँ है त। अब त्यसको सुरु गरौँ। केही पऱ्यो भने यसै गरी भेला हौँला, सल्लाह गरौँला, मिलेर काम गर्नुपर्छ। यो अब हाम्रो समूहलाई पनि यसै गरी अब अलिकति राम्रो बनाउँदै जानु पर्यो। हाम्रै फाइदाको लागि रहेछ, हाम्रो बजारसम्म सामान पनि जाने भयो, पैसा पनि हामीले कमाउने भयौँ, हामी आत्मनिर्भर पनि बन्ने भयौँ। त्यो भएपछि त हामीले गर्नु पर्यो नि त, हो कि होइन? ल सबैजना खुसी छौँ नि हामी। ल भोलिदेखि गरौँ है त हामी सबैजना। ल
गुलियो जरियो।
यो त कहाँबाट आएछ यस्तो, धन्न आज बाख्रा पाल्छु कि भन्नु है। ल पाल्छ पाल्दैन मोरोले, तर जे होस् भन्न चाहिँ भन्नु। ल
सबै सहयोग गरौँला।
हस्, हामी लागौँ है त।
ल ल मङ्गली, ल
हस् त, नमस्ते अध्यक्षज्यू।
बच्चाहरू भोकाइसक्यो होला।
हामी पनि लागौँ बुढी।
हामी चाहिँ के गर्ने त नि बुढो, मकै रोप्ने हामी।
अब हामी मकै नै रोपौँ होला, के गर्नु त नि।
सामूहिक खेतीका लागि सकारात्मक देखिएका गाउँलेहरू थप बैठक बस्छन्। समूहसँगै सहकारी पनि दर्ता गर्छन्। बैठकमा कामको जिम्मेवारी पनि टुङ्गो लगाउँछन्। मलखाद, उन्नत जातका बिउ बिजन, गाई र बाख्राको छनौट गर्दै सबैजना मिलेर सामूहिक खेती सुरु गर्छन्। आधुनिक उपकरणको प्रयोगमा पनि जोड दिन्छन्। आवश्यकता अनुसार गाउँपालिकाको कृषि शाखा, कृषि ज्ञान केन्द्रसँग पनि सहकार्य गर्छन् र उहाँहरूकै सल्लाह बमोजिम काम पनि गर्छन्। त्यसको परिणाम थाहा पाउन हेर्दै गर्नुहोला है त।
कस्तो सजिलो राम्रो पो रहेछ त हो। कति छिटो काम सकिने। अस्ति मेला पनि छिट्टै सकिएको थियो, आज पनि कति छिटो मेला सरेर यहाँ पुगिसक्यो।
छङछङ खेल्ने।
एकदम राम्रो रहेछ नि सामूहिक खेती भनेको।
त्यही त भनेको दिदी, काम गर्न त पहिले पहिले त कति हैरान हुन्थ्यो, अचेल त यो सामूहिक खेती भनेर त म्याडमले भनेपछि गर्न लागेपछि त काम भनेको त एकैछिनमा सकिन्छ।
हो त नि।
यो पो काइदा रहेछ त, यत्रो मकैबारी पनि गोड्नलाई पनि पहिले एक हप्ता लाग्ने अहिले 2 दिनमा सकियो।
यसो
रमाइलो हुँदो रहेछ। ल रमाइलोमा पनि
ठिटीहरू हेर न, आजकलका ठिटीहरू
यसो सघाउन आइदिनुहुन्थ्यो कति
रमाइलो गर्ने हो त।
हेर न त्यहाँ आइते मोरालाई हेर न त।
यी मरीहरू त कहिल्यै नसुध्रिने मान्छे, खालि त्यत्रा मान्छे गाउँभरिका मान्छेले काम गरेर तिनीहरू त्यसो गरेर सुहाउँछ।
के छ दिदी?
ल हेर दिदी बहिनी पो उस्तै छ नि त।
त्यो आइतेलाई हेर न, आइते त्यो आइतेले झारा मकै बढाउनु।
ए यो आइते मोर पनि ल हेर, ए नजिस्का न, कति जिस्काउँदो रहेछ यी बिचराहरूलाई पनि।
हजुरकै छोरी पो हो नि।
हेत्तेरी बरु सघाउन आए पनि हुने।
यसो यहाँ सघाउन आइदिनुहुन्थ्यो। हो त नि।
ल हेर यी मोरीहरू फेरि ठाउँ सरी सरी पो यता आएछन् त। ए
हेत्तेरी नरिसाउनु न हजुर पनि। ए बरु आउनु सबैजना सँगै भएर टिकटक बनाउँ न है।
होइन के भन्छ
के हो त टिकटक भनेको फेरि?
ए यिनीहरूले के के जाने र नि के के जाने के के
यी मोरीहरू पनि के के जान्दछन्।
रमाइलो हुन्छ, आउनु जानै पऱ्यो नि।
अस्ति हेर्न रमाइलो भएको थियो मलाई।
बनाइदिनु। खै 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 म त आउनु पर्यो नि, म त
ए
सबै सबै देखिनु पर्यो है यहाँ।
अनेक थरी जानेका छन् यिनीहरूले पनि।
मलाई निकाल है छोरी।
ल
ल है, भाइरल पो हुन्छ कि हामी त नि।
क्या हो?
ल बनाम।
म त नि मङ्गली। ल ल के हो गीत, के हो छोरी?
खै के हो के हो, लु अब मानिदिनै पर्यो।
ल सुन्नु न सुन्नु, मकै बारीकै छ कि गीत पनि।
केटाकेटी पनि अनेक थरी जान्दछन् नि।
ए ल ल ल ल ल
भएन के यो, रुक्नु है।
ए तेरि केही हुन्न कि बनाउन।
के भयो
आउँदैन क्या हो छोरी?
हात्ते, के हो यो?
ल तिमीहरू बनाउँदै गर।
हात्तेरी। ल सकियो त तिमीहरूको?
हेर्नु कति राम्रो आयो, कस्तो रमाइलो। ए मम्मी
अनेक थरी जानेका छन् हौ अचेलका केटाकेटीहरू।
ए
कति राम्रो आएछ म त।
राम्रो आएछ है।
हो राम्रो आएछ है।
के के जानेका हुन् यिनीहरूले पनि। अचेलका केटाकेटी हेर्नु त दिदी, अब नगरिदिउँ भने हुन्छ।
नमस्कार म्याडम।
ओहो म्याम नमस्कार।
नमस्कार म्याडम।
सन्चै हुनुहुन्छ?
ए
रमाइलो रहेछ त।
हामी त यहाँ हजुरले भन्नुभएको जस्तो सामूहिक खेती गर्न थालेको हो नि, कति सजिलो भइरहेछ हामीलाई काम गर्नको लागि।
उको भइन्छ क्या हो।
हो नि म्याडम।
हो नि म्याडम।
र त्यस्तो लाग्यो तपाईँहरूलाई पनि?
त्यही त भनेको म्याडम, रमाइलो छ अचेल त।
सामूहिक खेती गरेपछि यति रमाइलो त हुनै पर्यो नि, होइन र?
हुन त हो रहेछ म्याडम, तपाईँले सिकाएको साँच्चै हो रहेछ।
हो साह्रै रमाइलो।
अब गर्न थालेपछि त सबै मिलेर काम पनि कति चाँडो सकिने हो अचेल। बरु म्याडम कताबाट पो आउनुभयो अहिले?
ए म यसो पल्लो गाउँमा काम परेर आएको थिएँ, त्यो बाटो परेर हिँड्दै आएको, तपाईँहरूको रमाइलो देखेर कुरा गरौँ भनेर।
हजुर। ए म्याडम ल ठिक छ नि त। अब के बस्ने कि म्याडम कतै टाढै जानु छ?
होइन होइन, म जानुपर्छ, तपाईँहरू राम्रोसित काम गर्नु न है, म जाँदै गर्छु।
हस् म्याडम, हस्, तपाईँले ठुलो धर्म गर्नुभयो। ल अब केही पऱ्यो भने फेरि हामी भनिहाल्छौँ। हस् त म्याडम, ल अब कहाँ हतारमा हुँदो रहेछ।
सहयोग परे पनि भन्नु न, सहयोग चाहियो भने तपाईँहरूले है।
हस्
हाम्रो त गाउँको मुहारै
भ्याउन पनि लाग्दैछ, अब त जाँदा पनि हुन्छ होला। यति भ्याएर चाहिँ जानुपर्छ अब। ल ल आज त अब यति चाँडै गोडेर पनि सकियो, अब एकछिन थकाइ पनि मारियो, अब घरतिर लाग्नुपर्छ होला हौ।
हो हो, मेरो पनि गाई दुहुनलाई ढिला भइसक्यो, अब जान्छु म पनि।
म नि जान्छु, तिमीहरूसँग बस्दिनँ, मेरो बाख्रालाई घाँस हाल्ने बेला भयो।
हाम्रो पनि बिर्सेका बाउ आयो होला नि।
ल ल ल
ल गएँ है सङ्गिनीहरू, म पनि
ल
ल ल सबैजना जाऊँ, सामूहिक खेतीले गति नै गरेको छ, काम पनि चाँडै सकिने थियो।
भोलि भेट्नु पर्ला है। अरू हामी नि जाऊँ अब। दाइ र सङ्गिनीहरू हिँड।
ल ल जाउँ जाउँ हो नानी हो, ल ल
गाउँका सबैजना काम गर्ने बेला एक हुन्छन् अहिले। खनजोतको कुरा होस् या त गोडमेलको, सहकारीबाट मलखाद ल्याउनेदेखि सहकारीसम्म उत्पादन पुर्याउने कुरा सबैमा किसानहरूको एकता रहेको छ। एकतामा साँच्चै बल हुने रहेछ। आइतमान पनि सुध्रेका छन् अहिले। पहिला रक्सी खाएर केटी जिस्काउँदै आवारा बनेर गाउँ गाउँ डुल्ने उनी सामूहिक खेतीको अवधारणा गाउँमा आएसँगै खेतीको काममा त सहयोग गर्छन् नै, व्यावसायिक बाख्रा पालनमा पनि लागेका छन्। सुरुमा त खासै पत्याएका थिएनन् गाउँलेले, तर अहिले महिनाको 40-50 हजार कमाउँछु भन्छन्। धनमाया दिदी पनि अहिले आत्मनिर्भर भएकी छिन्। 20वटा जर्सी र होलिस्टिन गाई पालेकी छिन्। दिनको 7 लिटर दुध बेच्छु भन्छन्। खेतीको काममा पनि उत्तिकै खटिएर लाग्छिन्, साह्रै मेहनती। कृषि सहकारीसँग पनि सन्तुष्ट छिन् अहिले मङ्गली तामाङ। त्यहीँबाट 20,000 लोन लिएर सुरु गरेको कुखुरा पालनले ठूलो फाइदा दिएको छ। खेतीतिर लाग्नुका साथै रक्सी पारेर पनि राम्रो कमाई गरिरहेकी छिन् अहिले उनी। चम्पकलाल र ललिता देवीले गाउँपालिकामा ट्रेनिङ लिएर सुरु गरेको च्याउ खेती निकै फाइदामा छ। बुढाबुढी सामूहिक खेती साथै च्याउको व्यवसायीकरणमा लागेका छन्।
तिमीले त मलाई माया गर्दैनौ बुढो।
तिमी त मेरो परान हौ नि माया।
गाउँको कृषि सहकारीले सम्पूर्ण उत्पादित वस्तु उचित मूल्यसहित खरिद गरिदिन थालेको छ। सहकारीले नै गाउँपालिकाको कृषि बजारसँग समन्वय गरेर बजारीकरण गरिदिन्छ। गाउँलेलाई बिचौलियाको कुनै समस्या छैन अचेल। आम्दानी पनि राम्रो हुन थालेको छ किसानहरूको।
ल यता आउनुहोस् त दाइ। हो यहाँ राख्नुहोस् त।
यो त टमाटर ल्याएको थिएँ, छुट्टा छुट्टै छ, कतै यता राख्दा हुन्छ।
हो यहीँ राखिदिनु।
ल म्याडम,
ल हजुरको झन्डै झन्डै 9 किलो भएछ। अब छुट्टै छुट्टै खालको छ, त्यता राखिदिनु त्यो।
ओहो टन्नैको लिएर आएछ त मैले त। ए हवस् म्याडम, हवस्।
ल हिसाब बाहिर गरौँ है।
म्याडम मेरो त अनि ठुलो सानो छुट्याएर ल्याएको थियो, अलग अलग राख्नु होला है होइन?
हुन्छ हुन्छ ल
यो अलिकति अब एक्लै छु, यो अलिकति उठाइदिनुहुन्छ कि एकछिन?
भइहाल्छ नि, सधैँ आइराख्ने मान्छे।
ल यो चाहिँ हस् म्याडम, हस् ल धन्यवाद। ल ल यतै राख्दा हुन्छ ल।
एकछिन यतै राखिदिनु ल।
ल म्याडम ल।
ल दिदी आउनु त हजुर।
म्याडम मेरो च्याउ जति त कति किलो भयो?
2 8 भएछ। ल त्यता राखिदिनु, बाहिर गरौँ है अकाउन्टमा हिसाब।
हस् ल म्याडम, मैले दुध लिएर आएँ है दुध।
ल ल यतै राखिदिनु। यो भाँडो त्यो एउटा खोइ यता खनाइदिनु ल। हजुरको सधैँ यस्तो 7 लिटर त होला।
अँ त्यही 7 लिटर होला।
यहाँ हजुरको नाम छ, त्यता सही गरिदिनु न है। अनि धनमाया दिदी हजुरको त अस्तिको पनि बाँकी थियो क्यारे, अस्तिको सहित यति बाँकी यति भयो है त।
हो म्याडम,
ल हजुर पनि यता सही गरिदिनु।
मलाई त राम्रोसँग लेख्न पनि आउँदैन, सिकाइदिनु न के गर्ने हो।
ल्याप्सी लाउनुहुन्छ त?
लाउँछु लाउँछु म्याडम।
बुढी औँलाले यता है।
कता हो दिदी?
हजुर
देब्रे पनि पऱ्यो।
ल भयो। दाइ हजुरको पनि अब
म्याडम बहिनीले काठमाडौँबाट मोबाइल ल्याइदिए, यो अब कता पो हेर्नु न, अब आफूलाई त चलाउन नि आउँदैन, कता के पो भन्छ त्यो, यो त ए के के अब मोबाइल ब्याङ्किङ कि के भन्दै पो थिएँ साँच्ची, के के रहेछ हेरिदिनु न बरु, मेरोमा त यसमा हालिदिनु, उसले आफै के के खोलिदिएको छ कि यसमा हालिदिनु है त।
म सिकाइदिइहाल्छु नि।
कति भएको छ मेरो साँच्ची, के के हो यो, अब म जान्दिनँ, अब के उसैले भने कि हो
ल, हजुरको पनि पेमेन्ट भयो है, आइसक्यो नि, म्यासेज पनि आइसक्यो नि त।
भयो। ए ल ल ल, म उसैलाई सोधौँ ल, कति आयो के आयो खै नि त, अब यो कलम कहाँ छ?
ल ल, हजुर पनि यहाँ नाम चाहिँ सही गरिदिनु ल।
ल कता पो भन्ने हो, कता पो ए हस् ल, मैले त नामै लेख्थेँ ल।
ल, हजुर पनि भयो। उसको नाम यता छ, यता। ल ल त, धन्यवाद हजुर।
यो पनि हो ल, यो पनि साह्रै गजबको चिज रहेछ नि त म्याडम, जानेदेखि त नजान्नु पनि केही छैन।
अनि बिस्तारै हजुरहरूले पनि सिक्दा हुन्छ यस्तो।
ल ल बरु म्याडम हजुरहरूले सिकाउनु पर्यो क्या यस्तो कुरा त।
ल ल, भइहाल्छ, सिकाइदिइहाल्छु नि।
ल म्याडम ल, हस् म्याडम, हामी त लाग्यौँ है त म्याडम, अब पैसा पनि लिइहाल्यो, अर्को पनि फेरि सामान ल्याइहाल्यो।
ल ल, हस्, ओके, ल ल।
यसैगरी हरिराम काकाका बुढाबुढीले पनि गाउँपालिकाले 50% अनुदानमा दिएको हाइटेक ग्रिन हाउसमा बेमौसमी तरकारी खेती र व्यावसायिक कुरिलो खेती गरिरहेका छन्। उनीहरू पनि एकदमै खुसी छन्। देख्नुभयो नि एकता र आपसी समझदारीमा काम गर्दाको परिणाम। पुरा बगाले गाउँ नै आत्मनिर्भर हुन पुगेको छ आज। सामूहिक मकै खेती साथै आफ्नो व्यवसाय सञ्चालन गरेर आज बगाले गाउँका किसानहरू सफल भएका छन्। हामीले पनि एकता र समझदारीमा काम गरे एक दिन अवश्य सफल भइन्छ, होइन त?